यहाँ अब कोसेली ठिक हुँदैछ नि त।
भात पनि खान्न, स्कुल पनि जान्न देखाइछ नि त।
कता?
पढ्छु।
हामी चाबेलमा छौँ नि त। अब यो भीमेश्वर दर्शन हो। म चाहिँ यही गाडीमा।
आइज।
बिहानीको घामसँगै पूर्व लागेमा घाम भेट्न हिँडेको जस्तो, कुदेको कुदै गरेर जाँदा चाहिँ घाम भेटिन्छ जस्तो।
कति कति हजार पर्यो? हामी त 1000 रुपियाँमा आउने जाने गर्ने काठमाडौँबाट। पशुपतिबाट लाग्दो रहेछ उही जाने गाडी।
आमाहरूको गफ है।
अनि त्यही गाडीले ल्याइदिने। बसुन्जेलै टिकट राख्नु पर्ने, त्यही गएको टिकट।
अब अरनिको राजमार्गबाट छुट्टिएर बिपी धुलिखेलबाट है त। दसैँमा चाहिँ यतैबाट जानु परेको थियो, यता बाटो बिग्रेर अब त अलिअलि बनेको छ।
लाग्यो खुसी तर झर्दैन।
फेरि एकचोटि हर्न बजाउनु न।
अस्ति हामीलाई 1200मा टिकट काट्दै थिए।
होइन, 1400मा ठ्याक्कै।
अनि त्यही भएर हामी यही गाडीमा चढ्ने हो। त्यसो।
हामीसँग गएकोबाट आजै आएको घर।
म हो, म त यता यो ध्वस्त भइकन त म त यताबाट हिँडेको थिएन नि त। अब यहाँ चाहिँ ऐनै ऐना छ होइन, यसको चाहिँ के छ त स्टोरी? यसको के छ त स्टोरी?
देउता।
देउता देउता भन्ने मात्रै हो यसको स्टोरी?
यसको स्टोरी धेरै छ।
के छ ल दिदी भन्नु त?
यसको स्टोरी धेरै छ, त्यो मलाई नि थाहा छैन।
यहाँ चाहिँ
सर्च गरेर हेर्नु न, भेट्नु भइहाल्छ।
यहाँ चाहिँ ऐनै ऐना छ। अब यसको मैले सुनेअनुसार चाहिँ पहिला भर्खरै गाडी आउँदाखेरि चाहिँ यहाँनिर देउतालाई केही नगरिकन भत्काएर चाहिँ लिएर जाँदाखेरि चाहिँ होइन, नगरेको भएर चाहिँ, सम्मान नगरेको भएर सायद यहाँबाट गाडी दुर्घटना भएको एउटा स्टोरी छ।
राम्रो हुन्छ।
अनि त्यहाँदेखि चाहिँ यहाँ मान्ने सबै गाडीले चाहिँ ऐना राख्ने पूजा गर्ने चलन चाहिँ चल्यो होइन, त्यस्तै के छ होइन?
अँ, त्यही नै हो। भ्लग हो तपाईँको?
त्यस्तै त्यस्तै हो यो। जय सेती देवी माई की जय।
तपाईँको पनि जय हो। अहिले सुत्छ, निदाउँछ अब।
राम्रा भयौँ नि त हामी। आमाले पनि लाउनु भएको छ है ल। कतिरको आमालाई गाह्रो भयो। यहाँ छन् हाम्रा भाइ। कहाँ हो रे घर? घर कहाँ हो रे?
हाम्रो घर ओखलढुङ्गा।
होइन क्या, ओखलढुङ्गा त हो कि
घोडाखोरी जल्किनी।
ए जल्किने घिमिरे हो र?
उजेर।
हँ?
उजेर।
ए ए ए ल।
घर जाने तयारी
अँ यो भिडियो 100 चोटि हेरेर गाडी चलाउने भएर आउँछु म अब। मेरो कोलचौर हो, स्कुलबाट माथि। को चिनेको छ कोलचौरको?
हामी आजदेखि घोडा है ल।
ल
लाग्यो हामी ओखलढुङ्गा।
ओखलढुङ्गा होइन?
यो एक नम्बर प्रदेशतिर लाग्दैछ हामी।
ल एक नम्बर प्रदेश, तिनबाट तिन नम्बर, तिनबाट एक। चुप लु कान खाऊ लु। मुनु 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 ऊ त्यो कालेको छोरो
आऊ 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 भन्दै आइसक्यो।
ढाडे हो त्यो चाहिँ। काली भैँसी। तिलकानी ल ल ल। मुनु कराउ फेरि एकचोटि कराउ। मुनु उठ, मुनु मुनु उठ उठ आऊ आऊ उठ।
आऊ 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 आऊ, तातो भएर बसेछस्। पानी भन्ने चाहिँ यस्तो हुन्छ है त। राता बाँदर छन् होइन, म चाहिँ बाँदर धपाउनलाई हिँडिरहेको छु। काठमाडौँका चाहिँ बाँदर मान्छेसँग यहाँनिर एकदम सँगसँगै हुन्छन्। यहाँ चाहिँ मान्छे नै भाग्छन् हामी चाहिँ यिनीहरूलाई है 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 भाग्छन्। है कहाँ गयो? चलाइ। ठुलो बार हो यो। यो बार चाहिँ खान पनि मिल्छ, ठुलो दाना हुन्छन्। प्रायः जस्तो ठाउँमा चाहिँ साना दाना भएको बर हुन्छ, यहाँ चाहिँ ठुला दाना भएको छ। यो लाँकुरी हो। उयो हाँगामा हामी दसैँमा पिङ हालेर खेल्छौँ। पिपल वर्षौँ अगाडि कसले रोपेको छैनन्, बाँदर साट्ट सुट्ट भए। यस्तो दानो फल्छ कि यो चाहिँ पाकेपछि कालो हुन्छ र मिठो पनि हुन्छ। बाँदरले चाहिँ देख्नै हुँदैन। अब यो मान्छे हुँदाखेरि यहाँनिर एउटा पनि पत्कर हुँदैन थियो। यो बरका पात बाख्राले गोरुले खाएर मान्छे छैनन्। यहीँ मुनि पनि जङ्गल भयो। यहाँ एउटा एकजनाले बर रोप्दैछन्। ठिक छ, यो त एकदम राम्रो काम। तर पिपल यहाँनिर छ, ठुलो भएपछि त्यसले छोइहाल्छ। बर चाहिँ एकदम फलेको छ क्या। यो हो पत्कर सोर्ने खरेटोले। अलि दिउँसो मलिना सल्लाहको फुल हुन्छ, फुलमा फाउ लागेको हुन्छ। खासमा यो फागु पूर्णिमामा दल्ने भनेर चाहिँ हामी पहिला गर्थ्यौँ, तर अब अहिले चाहिँ त्यस्तो चलन छैन। रङ अबिर दल्ने प्रचलन यता आइरहेछ। अब यो एकचोटि चाहिँ म उडाउँछु है त। यो लौरो छ, यो लौरो सायद पुग्छ है। यो लौरो चाहिँ उडाएर देखाउँ भने पुगेन। अब ढुङ्गाले हान्छु। पहिला चाहिँ यो जग्गामा थियो हाम्रो घर, then त्यहाँ पनि थियो, दुईवटा थियो घर। भुइँचालोले लडाएर अहिले चाहिँ यस्तो केही छैन, ढुङ्गा मात्रै छन्। त्यसपछि हामी त्यहाँ तल सर्यौँ, सबैजना तल हुनुहुन्छ, सबैजना रोडतिर। रोड आएपछि पनि सर्ने क्रम भयो। अब यो धारो छ, यो चाहिँ यहाँको एकदम पुरानो धारो। 51 सालमा पानी आउँदाखेरि यो धारो बन्यो। बेला बेला यहाँ लाइन हुन्थ्यो थाप्ने। अब अहिले सबले पाइप जोडेर घर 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 घर। यो हाम्रो गणेश दाईको घर वल्लो पल्लो पुरानो, भुइँचालोपछि सबजना छोडेर हिँड्नुभयो। अहिले शून्य छ। यो परतिर बिचमा छ, यो बिचमा माइला बाको घर, त्यो पनि मान्छे हुनुहुन्न, सबजना हुनुहुन्न। पल्ला छेउमा एकजना मान्छे हुनुहुन्छ, हाम्रो दिपक काकाको घर, तल तोरीबारी हजुरबाको घर, पारी हामी बस चढ्ने स्कुल डाँडो यहाँनिर अहिले यस्तो छ। ढिकी यस्तो छ, पहिला यहाँनिर थियो गोठमा, अहिले यहाँनिर छ, चल्छ है तैपनि। ओहो, मेलको चलन आएपछि यसको केही काम नहुने रहेछ। मागिरहेको थिएँ भने होइन।
खनेको छैन, अब खनेपछि त्यो
यो नेती, यो मदानी, यो भुर्रो, टोलुङ।
एक दिशाको पाता हो।
भयो जस्तो छ त यो। खै कति निकालेँ मैले, कति निकालेँ मैले घिउ देखाउनु त।
नअट्ने रहेछ क्या।
कहाँ? यिनलाई चाहिँ नुहाएर टाँगाले कता कता तान्ने? हँ, यहाँका घाँस काट्ने हो। म त लाली गुराँस भई फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुली। झालारी हजुरआमाले चाहिँ सिस्नेमा लाली गुराँस टन्नै फुलिरहेछ भनेर भन्नुभयो। त्यसपछि लाली गुराँस भनेपछि म बाँस तान्दा तान्दैको मान्छे कुदेँ अब लाली गुराँस हेर्नलाई। ऊ यहाँ झर्ना छ, झर्ना। यो त हाम्रो त बाख्रा हेर्ने ठाउँ हो नि त पहिला। अनि हामी चाहिँ यहाँ आउँथ्यौँ बाख्रा साख्रा हेर्ने र पानी औँला खाने। पानी औँला भनेको चाहिँ यहाँ छ, यहाँ छ नि त पानी औँला, छैन त। पानी औँला यसलाई चाहिँ मैले निकालेँ। यो चाहिँ खै के रोग हो, एउटा रोगको लागि चाहिँ एकदम ओखती नै हो यो पानी औँला। अब यसलाई पखाल्नु सकाल्नु छैन, यस्तै गरी यो निकालेर यतिको सेतो बनाइसकेपछि चाहिँ अब लाली गुराँस खान्छु। काहीँ न काहीँ चाहिँ छ लाली गुराँस। लाली गुराँसको रुख चाहिँ देखियो, तर फुल चाहिँ देखिएन।
फुल हो यो। उता पनि देखियो देखिन चाहिँ भिड छ फेरि यस्तो। म त लाली गुराँस भइदिन्छु। फुल्या छन् त यो यहाँ है एक ठाउँमा चाहिँ। तर यस्ता भिडमा म कसरी जाउँ? लडेर मरेँ भने जान्न त्यहाँ त। तर अन्तै होला, कहीँ सजिलैमा होला है, नत्र भने त त्यही फोटोमै। लाली गुराँस, लाली गुराँस, लाली गुराँस, फेरि लाली गुराँस, नो लाली गुराँस। तर भेटिन्छ, कहीँ न कहीँ भेटिन्छ हो, डरलाग्दो छ। ऊ लाली गुराँस त्यहाँ चाहिँ जान्छु है म, ल त्यहाँ त गइहाल्छु नि। हो मरिन्छ क्या हो। म त लाली गुराँस भई फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, रुखभरि। ओ यो हो नेपालको राष्ट्रिय फुल लाली गुराँस। यसलाई चाहिँ हामी टपक्क टिप्ने। यो भित्रको खायो भने चाहिँ एकदम धेरै मात लाग्छ। लाग्न त यसले पनि लाग्छ मात, त्यस्तो त होइन तैपनि। तर बच्चा जस्तोको किन स्वाद आन हुन त त्यति बेला त्यस्तै थियो होला। बोटबाट टिपेर खाने, अब कति चाहिँ ताजा होला त यो। यहाँ लागिहाल्यो यो।
नागको सलबलाउँछन् गलाभरि माला नागको, अङ्गभरि खरानी छ भोले बाबाको, अङ्गभरि खरानी छ भोले बाबाको। शिरमाथि शम्भो।
त्यहाँ चाहिँ शम्भु भन्ने हो क्या।
शम्भु देवताको वेद प्रभु
देवताको देव प्रभु नाम महादेव।
नाम महादेव। ऋषि मुनि ध्यान गर्छन् गर्छन् तिम्रै सेवा। शिरमाथि शम्भो है शशि शेखर तिन शेखर
हे शशि शेखर हे अविनाशी
तिनै नेत्रधारी, हे शशि शेखर तिनै नेत्रधारी, शरणमा ल्याऊ प्रभु पाप नष्ट पारी, शरणमा ल्याऊ प्रभु पाप नष्ट।
तीन नेत्रधारी।
सो मेरा मदन गोपाल, आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीचमा मेरे मदन गोपाल, बीचमा मेरे मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटै छन् मेरा मदन गोपाल। काली काली गैया गोरे गोरे ग्वाल, श्याम वर्ण मेरा मदन गोपाल, श्याम वर्ण मेरा मदन गोपाल। घाँस खाए ग्वाल दुध पी, घाँस खाए गैया दुध पिए ग्वाल। मखन खाए मेरा मदन गोपाल, मखन खाए मेरा मदन गोपाल। छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो मेरा मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गई छोटी छोटी लगुटी, छोटी छोटी लगुटी, छोटी छोटी हार। बंसी बजाइए मेरा मदन गोपाल, बंसी बजाइयो मेरा मदन गोपाल। चार दिशामा चार विनायक, पूर्व दिशामा सूर्य विनायक।
पुडु अब दसैँमा देखाएको साग यत्रो भएछ। बाँदरले आलु खाएर वाक्क पारो। सो अब छ कोदालो, अलिकति आलु खनेर आउनु पऱ्यो भन्ने कुरो भयो आज बागेली खेतमा। बिजुलीको पोलको लागि खनेको खाल्टा एक मान्छे पुर्ने चाहिँ खनेछन्, रोडभरि खनेछन्। फाइनल्ली आलुबारीमा आइपुग्यो। एउटा गरो आलु छ यहाँ। हाम्रो चाहिँ पानी लाग्ने भएर यो हरियो चाहिँ छ है। गाउँ पनि हरिया छन्, तल पनि आलु छन्। यहाँ यो पनि खन्नुपर्ने छ पुरै, तर अब आज त पुरै त भ्याइँदैन नि त फेरि। कम ठुलो छ त यो।
ठुलो छ।
पचपन्न आइसकेका छन्।
भयो।
ल
कोही आलु रोप्दैन त आएको त के गर्ने?
म नि रोप्दिन्छु।
रोप्नुहुन्न, एक्लै रोप्नुहुन्छ, खुवाउनुहुन्छ दुम्सीलाई होइन भाउजू?
हो त।
दुम्सीलाई रोपिदिनु पर्यो नि, आफूलाई नरोपनी।
आलु बाक्ला छन्।
अनि बाक्ला भएपछि काटिन्छ।
आइज आइज। ओहो, बाङ्गा कुटी आइज, बाङ्गा कुटी।
के बस्नु र अब,
दुनियाँ खानाले मर है।
दुनियाँ खानाले मर है।
साँच्चै अब के भन्नु राम राम राम।
कति पाए चाहिँ अगाउँदो हो दुनियाँ है।
ए त्यो नारायणको ज्वाइँ नि कुत्तेले अब सधैँ खिर पाए कति खान्छ होला, लु भन्न आफै।
त्यही त,
दुनियाँले पुरानी पाए कति खान्छ होला, रक्सी पाए कति खान्छ होला,
खुवा कति खान्थ्यो होला, खुवा
पुवा चिउरा पुवा कति खान्छ होला,
खुवा कति खान्थ्यो होला झन्, खुवा खुवा क्या खुवा,
पुरानी कति खान्छ होला, दही चिउरा केरा पाए कति खान्छ होला मान्छेले,
मासु,
खसीको मासु कति खान्छ होला भन्न, माछा पाए कति खान्छ होला, चाउचाउ इस्कोट पाए कति खान्छ होला।
माछाले त के अगाउँथ्यो, तन दुनियाँ अगाउँदैन है माछाले। लु
राम राम राम। दुनियाँले है खान नपाएर कन्त बिजोग उठ्यो, के गर्नु, मान्छे जाँठाले नि खान पाएन।
धान फेर्न त आलु 2-3 वर्ष लाग्यो नि रोप्ने। आलु रोपेपछि त उल्टा तपाईँहरूको त फेरि फेरि लाउनु भएछ नि त आलु।
अब आलु पनि रोपिनौ भने
घडेरी रोप्छु नै, अलिक बाह्र अलिक मुसो हराओस्।
ए उयो हो घडेरीमा नि बाट ओइरिहाल्छन् बाँदर त।
ओइरिन्छ ओइरिन्छ खान त त्यही मुसो चाहिँ लाग्दैन।
अँ मुसो चाहिँ
तिमीहरूका मुसो लाग्दैन मात्रै घडेरी यहाँ उस्तो बरु यहाँ त नजिकै घर छन्, एकछिन खाइहाल्यो भने नि हेरी त रहँदैन, कराइदिन्छन्।
अँ अँ उहाँ त सानसानो बोडो झऱ्यो भने त
अस्ति
अब भए पनि
अस्ति बोडो झरेर
हाम्रा कुन दिन हो अघि नै त्यो देखेनौँ बाँदर पस्यो है भन्नुभयो पोखरेल लिएर, त्यो पटेर भन्दा 3 गते हो।
त्यही दिन त हो नि, यिनीहरू पनि थिए नि।
गीताले धपाएको त्यही दिन त अनि भुत्ल्याएको।
अब अलिअलि उखेल्छ, के गर्नु त, अब घरमा रोप्ने होइन।
होइन होइन
म त सधैँ यहीँ रोप्छु, यसपालि झारले अलि भएन,
होइन, पहिले वर्षको ठाम बोटाएका हुन् क्या तपाईँहरूको आलु त।
ठिकै हो।
पहिले वर्ष अलिक साँचो बनिसकेको हुँदैन।
खाना खाइवरी आएको
खै फोटो हालिरहेको थिएँ,
लुगा कस्ता खोलेका छैनन् त,
सेतै छन् नि,
ए भान्जा
खोल्दैनन् होला त।
के खोल्थे।
गएसो लाखरो लुखुरो आफै पढ्यो पोखरेललाई दियो।
ए अहिले अब खोले पनि 6 महिनापछि खोल्ला पनि लुगा के खोल्छ अहिले त भर्खरको छ।
होइन काठमाडौँमा लुगा
आएको पनि एक साता भयो, अब जाने पनि एक सातामा।
जाने पनि
ए 15 दिनको रहेछ। के गर्नु है, नेपालमा भए त यसरी बिदा हुँदा नि सुत्त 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 आउँछ, भेटघाट हुन्छ।
लु यस्तै हो,
पुगेपछि त कता हो यसो अनलाइनमा अनुहार हेरो एकछिन त्यति
भाइ छोराहरू विदेश जाने मन गर्छन् त
त्यही भए नि छ अहिले त भन्नु न। पहिला पहिला कहाँ थियो,
के खायो भन, यस्तो खानु के खानुभयो भन, खाएको गफ गरेको।
विदेश।
पहिला पहिला त्यही नि कहाँ थियो त भन्नु त।
अहिले फोन गएन भने लेखेर पठाए नि भयो।
अँ
कुरा त त्यति जान्नुहुन्न, भाइ भन्दा त लेखेर पठाउँछ।
ए।
आलु खै हेर त बगरी दाइ, फलेका नफलेका
फले फले आलु रोपेका त नफलेर सुक्खा पाउला।
कामै नपाएको बटी भनेको मैले त्यसो दिन नै पछि फेरि के लाला
यसो व्यापारीलाई हेर्नु पर्यो।
हात त हलगरु लगाएर हिँडेको त नि।
हजुर देखेन नि त हामीले, यसो हेऱ्यौँ साँचो लगाएको र त,
घर त काँचो लाग्यो,
ए साँचो लगाएको र त, अनि यसो हेरिवरी त
म त काँचो लागेको पो देखेको।
खिडकीमा अब के गर्नु त भन्नु, हेर्नु न अब मेरो म यो घरमा सबैजना छ, सबैभन्दा बलियो मै हो।
अब यसो गर्दा घरकै माया हुँदो रहेछ, आफ्नै माया हुँदो रहेछ होइन।
अब जति वर्ष बसे नि यस्तै हो, यस्तै हो।
एक रात बसी गयो भेट भइगयो। दुईवटा भाइ र बुहारी छन्, उनीहरूलाई अल्मल्याएर बाख्रा हेर्नु
हामी बसेपछि तिनीहरूकोले पनि पो खान नपाउने भयो नि।
उनीहरूले पनि खान नपाउने भइगयो, हिँड्यो आनन्द नगई भएको छैन।
अनि
गएपछि टुङ्गा लाग्यो त है।
ए भोलि बिहानै जाने हिँड यतै जाउँ।
मेरी आमै कान्छी त्यहाँ गएर अब उहाँ त्यसै भन्दा भन्दा यहाँ आउँ,
यहाँ आएर बस्दा के फरक, गयौँ हामी उहीँ पुग्यौँ भन्नु क्या भाइलाई भन्ने।
अब हुन्छ। अनि अब फेरि पनि अब यसो पाएँ, भोलि दिदीलाई बाटो सोधिन्छ, बाटो
छोटिन्सम्म छुट्टिन्छ।
कहिले पाथिएको आलु लिएर जानु है
यो केले खाएको छ यो?
मुसाले, मुसाले त्यहाँ खाएको देख्नुभयो नि मुला, मुसाले त हो नि। के यो मुसैले खाएको हो यहाँनिर यस्ता बोर्छन् आलु अलिअलि कत्रो मुसो छ
अझ खान त हाम्रो त दुम्सीले खाएर एउटा केही राखेन भने त्यति राम्रो त।
हो।
के गर्नु, आफू
होइन, रुखा त चल्न नलाउनु सक्छ, आफूले जिम्मेवार हुनुपर्छ नि बिरामी के गर्नु।
दुइटै आँखा अपरेसन एउटा हो ओखलढुङ्गामा, एउटा काठमाडौँ तिन।
ओहो हुँदैन। यहाँ दिदी।
के अर्थ त है मुसो ले पो उहाँ खन्दै त्यत्रो कालो खनेर यिनी मसिना मसिना छ, त्यत्रो दारेको दारेर।
पर वा लेखौसीको नाति जन्मियो अरे।
कहाँ, यहाँ त होइन त?
काठमाडौँ भने अब एउटै दाजुभाइ हुन्।
सुतक त अमेरिका भए पनि राख्नु पर्यो नि।
तिथि सराद भन्ने कुरा अब 7 दिन के अरे 11 दिन नभई हुँदैन।
सुनेपछि सुतक लागि।
हुँदैन।
त्यो कारणले बरु चाँडै हुन्छ, तिथि चाहिँ हुँदैन।
त्यति भनेर खुल्छ भन्छ, म त हिँडी पनि भेट्छु, दिदीलाई नभेट्छु।
लागेर त तेरो बाटो पऱ्यो त, हिजो पनि दिदीलाई कुराको कुराइभरि अब घर पुग्नु पर्ने छ अनि के गर्नु त अनि?
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई। हजुर घुम्न यसो यादवको घरनिर आउनु ल, अब यादव सरलाई देखाइदिनुपर्छ यो। एक कराई दुध। आजलाई चाहिँ अब साग खानु पर्ला। आज के एकादशी रे कान्छा बा?
खोइ के एकादशी मैले हेरिनँ है।
आज विजय एकादशी। विजय एकादशी।
विजय एकादशी होला।
डिडाँडाको महादेवको मन्दिरमा चाहिँ कान्छाबा कर्ता होइन त? अब कान्छाबासँगै भजन गाउनलाई मैले यो पशुपति दैनिक शुभ भजन समूहको एउटा बुक लिएर हिँडेको छु। कान्छाबाले आज रन्का भन्नुभएको छ, म रन्काउँछु।
रन्का
विजय एकादशी होइन त?
होला।
हो भन्नु न।
हो।
ल।
राधे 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 जय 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 श्री राधे। जय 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 श्री राधे। राधे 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 जय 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 श्री राधे।
राधे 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 जय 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 श्री राधे।
जय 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 श्री राधा रानी जय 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 श्री राधे।
जय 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 श्री राधा रानी जय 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 श्री राधे।
जय जय श्री राधा रानी जय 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 श्री राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
अलि अगाडि सरौँ न छोरी, अलि अगाडि सरौँ।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
कहाँ काखामा बस्नु? उता त्यसो भए के छ बिच्चा?
राधे कृष्ण राधे कृष्ण
राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे।
फेरि फेरि
पाइँदैन यो चोला।
जीवनमा मनुष्यको चोला पाएर जीवन बिताउँ राधा कृष्ण भजन गाएर। जीवन बिताउँ राधा कृष्ण भजन गाएर। कृष्णको भजन गाउनु पर्छ यो कलिकालैमा। कृष्ण भजन गायो भने पार तरिन्छ। कलिकालैमा राधे यो कलिकालैमा। कोही राधा कृष्ण भगवान भेटिँदैनन् हरि मनमा पिर नपरी।
भेटिँदैनन् हरि मनमा पिर नपरी।
भेटिँदैनन् हरि बरबर आँसु नझरी।
भेटिँदैनन् हरि बरबर आँसु नझरी।
कृष्ण भेट्ने कसरी कृष्ण भक्ति नगरी। सच्चिदानन्द भगवान की श्रीमद् भागवत भगवान की
जय।
यो कुरा के भयो?
ततो हनुमता दृष्ट्वा
हाम्रो हिजो त्यहाँ निम्तो भन्न आउँदाखेरि त्यो दहराको भित्तामा ढुङ्गो थियो, त्यहाँ टेकेर।
दत्तम
यो कसरी हाली?
अहिले त्यहाँ राख्नु
बिर्से नि केही आपत्ति हुँदैन।
पानी
की त्रिनेत्र आधुनिक तीर्थम धाम की विजय एकादशी व्रतम की सम्पूर्ण भक्तजनहरू की जय जय श्री राधे।
जय। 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 जय श्याम।
जय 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 श्री राधे।
जय श्याम।
हर हर महादेव।
बम बम बोले।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे
कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण।
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम
कृष्ण।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण।
राधे कृष्ण राधे
कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण।
राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण। धाम की जय, एकादशी व्रतम की राधा रानी की सम्पूर्ण भक्तजनहरू की जय। जय श्री राधे। साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं।
यो चाहिँ एउटा आगो लागेपछि आगो थाप्न आएछ मरा लम्काने। यहाँ छ यो यसका दुर्लभ कान, यहाँ कान कान देखा, ऊ कान आमा यो लामकाने कान चाहिँ यसका। ल ल ल ल ल चुप चुप चुप, किन जुरुक जुरुक बसा, कान देखाम भने झन् हुन्छ। लु कान कान इ कान लु कान कान इ कान देखाइदेऊ। ल अब आज चाहिँ शिवरात्रि, हामी चाहिँ यहाँ मोबाइल खाएर गाँजा चलाइरहेछौँ होइन?
मोबाइल खाएर गाँजा।
विमल सर पनि मोबाइल खाएर गाँजा चलाइरहनु भएको छ। मैले चाहिँ डाटा खाएर गाँजा छोडिदिरहेको छु, दाइले त्यही चलाइरहनु भएको छ होइन, हटस्पट।
हो।
अनि के छ त आजको योजना विमल सर, लु भन्नु।
आजको योजना अब झ्याप्प भात खाने, लपक्क सुत्ने योजना।
तपाईँलाई लागिसक्यो दाइले गाँजा खाए त्यो बुढा दिन्छु
थाहा छैन।
भन्नु न। जाने होइन माथि?
जाने।
माथि भने चाहिँ ऊ त्यहाँ डाँडो देखिरहेको छ, कहाँ हो विमल सर?
दुई डाँडो।
खोइ किन मन्दिर किन देखिएन यहाँ?
मन्दिरमा। उहाँ माथि देखिसक्यो।
देखाउनु त।
ऊ हो पल्लो डाँडो क्या।
हो ल देखियो, भाउजू नि हुनुहुन्छ। भुन्टी हेर्न नपाएर भाउजूलाई छटपट्टि राति 12 बजे भने उठेर हेर्ने रे। कमल छ नि गाँजा चलाइरहनु भएको छ। हटस्पट खाएर।
टिकाकै होला।
शिवाय हर हर
देखाउनु।
कहाँबाट ल्याउँ शिव मान्दै मान्दैनन्।
शिव तिम्रो दर्शन गर्न पुन्डीकोटमा एसियाकै ठुलो मूर्ति रहेछ थाहा
भोलि हजुरबालाई सेलरोटी खुवाउनलाई देउरानी जेठानी भएर कुटेका कुटे। कमललाई जानु लाठे बुढा, लाज हुँदैन, कुट्नु जानु।
यहाँ म घोटो कुट्नु।
अर्को खुट्टाले कुट्नु न, त्यही काटेको खुट्टाले कुट्नुपर्छ त। के चाहिँ?
मलाई चौसोको साग हेर्नु तिमीले लान न, खाम्रा भन्दा भन्दा भ्याएन, नभ्याएर अलिअलि होइन, नभ्याएर हुने। अब बिउ आउँछ, यो निकै फल्छ यही भयो। त्यहाँदेखि यो झार चर्केको हो, धेरै काम गर्छ क्या कान्छा।
म अब आएँ, अब म जानुपर्ने स्थिति आयो। के हो चामल त? बाहिर पुग्यो है। जय श्री सूर्यनारायण भगवान।
गाडी भाडा चाहिँ ऊ भयो, अस्ति त 50 रुपियाँ ल्याएको थिएन कि रहेछ, पुरा थिएन।
बाढीपछिको मूलकोट। यहाँ चाहिँ एक्सिडेन्ट भएको छ है।